मर्यो भने मान्छे त जिउनै रहेछ नि।
जिउँदो रहेछ? को मरेको मान्छे जिउँदो देख्यो तिमीले? भीमसेन थापा तर अवलोकन गरेको देख्यो तिमीले?
तिम्रो कुरा सुनेर मेरो यहाँको जुङ्गा त चिक चिक हुन्छ क्या बा। तिम्रो कुरा सुन्दा त टुरी खेलमा 3 चक्कर लाएर गालामा 3 थप्पर हान्ने जस्तो लाग्छ मलाई।
अह बेमान, बाउलाई जे पाइ त्यो भन्छ।
त्यस भए मेरो कुरा ध्यान दिएर सुन नि त पहिला।
के सेयरको भाउ माथि आयो?
या अर्काको पुरा कुरा नसुनिकन यसरी बिचमा पक्क नबोला भन्यो भने तिमीलाई मैले।
के कुरा के हो ल भन् त, ल भन्।
त्यो अस्ति मेरो नयाँ स्कुटरले मान्छे हानेर मर्यो भनेर 40 लाख रुपियाँ तिरेको थियो नि, हो त्यो मान्छे जिउनै रहेछ। कति कमजोर मुटु भएको मान्छे रहेछ मेरो बा। बा यो बा उठ भुनिया।
यो बेमानलाई पङ्गु बनाउन सक्ने अर्को को बेमान जन्मियो त यहाँ? अनि तँ चाहिँ त्यो मान्छे कहाँ गयो कता गयो भनेर नखोजेको न यो बा यो बा भनेर भन्न आएको।
अनि त्यो बेला त यो दिमागले केही सोध्नै सकेन नि बा। तिमीले तिरेको 40 लाखको झल्यास याद आएर दौडेर आएँ नि म।
अनि त्यो मान्छे तिमीले कहाँ देखेको नि?
त्यहीँनिर राधा कृष्ण मन्दिरमा हिँड्दै थियो दादा बनेर।
ए भनेपछि त्यो मान्छे यहीँ कतैको हुनुपर्छ। ए मैचा, अलि चनाको भएर हिँड है तिमी। त्यत्रो पैसा लुटेको छ हामीबाट, जसरी भए पनि असुल गर्नुपर्छ।
त्यसमा तिमी don't worry के बा, त्यसको सानो भ्यू मात्र मैले थाहा पाओस् नजरै खोलिदिन्छु म। बा त्यो 40 लाख रुपियाँ फिर्ता पायो भने अब मैले चाहिँ कतिचोटि कमिसन पाउँछ होला?
चा अह बेमान, तेरो बाउको त्यत्रो पैसा खर्च भएको छ, त्यही पैसामा त उल्टो कमिसन खान्छु भन्ने, तेरै कारण यत्रो खर्च भएको छ। अनि यो घर बैङ्कमा छ, थाहा छ कि छैन?
थाहा छ, तर अलिअलि कमिसन नखाइ त म केही पनि गरेन।
कस्तो कुलङ्गार्नी परेछ भन्ने नि यो। आफ्नो उहाँ 40 लाख गएको छ, त्यो 40 लाख कुम्ल्याउने को परेछ त?
ओ my God, फ्ल्यासब्याकमा गएर मान्छेलाई पो ध्याङ्गै हानिदियो मैले।
बेमानको छोरी अब सधैँको लागि यो भित्र जान्छ। ए ल ल ल ल, टाउको फुटी जस्तो छ, ए जाउँ जाउँ त्यहाँ। अब तिमीले ख्याल ख्यालै मर्नुपर्छ मुठी बटारेर। बेमानले साँच्चीकै मरेको क्षतिपूर्ति तिर्छ।
मैले तपाईँको कुरा बुझिनँ नि।
अब बुझ्छौ। अब तिमीहरू चाहिँ बेमानको घर जाने है, तिमी चाहिँ यो दिवसको बाउ, अनि तिमीहरू चाहिँ मुठी बटारेर यो दिवसको साथी। एक्टिङ त गर्न आउँछ नि, कस्तो एक्टिङ? ल अब तिमीहरू त्यहाँ पुग्न साथै म यहाँबाट फोन गरेर दिवस त मर्यो भनिदिन्छु। अब तिमी चाहिँ के गर्ने थाहा छ? मेरो बाबु भनेर गुवा गुवा रुने है। मिल्छ भने अरू यसो साथीहरू लग्यो हुन्छ।
यो केसलाई अलिअलि खर्च गरेर मिलाउन सक्दैन?
बाँच्यो भने त उपचार खर्च दिए पुग्छ, मऱ्यो भने त जेल जान्छ तपाईँको छोरी। हेलो, के रे डेट भयो रे? ओ my God,
के हो रे बाबु, के हो?
दिवसले हामीलाई छोडेर गयो रे बुवा।
ओ दिवस मेरो छोरा, म कसको सहारामा बाँच्ने?
बुवा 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 बुवा।
बाबा दिवेश छोरा।
तिमीहरू सबजना घरमा बस्ने, बाहिर ननिस्किने है। त्यो बेमान चोरमाथि चकार गर्न खप्पिस छ, भेट्यो भने त सिद्ध्याउँछ नि फेरि। कुरो बुझ्यो भने त तिमीहरूले?
बुझ्यो बुझ्यो।
Good, very good.
ए आमा, कहाँ जानुभयो भनेको त यहाँ बसेर पैसा पो गनिराख्नु भएको छ, अनि मलाई देख्ने बित्तिकै किन लुकाउनु भएको?
म अफिस गएँ है आमा।
ल ल।
यहाँ सुन्नु त।
के भयो भुइँचम्पे?
ओए भुलकुमार, तपाईँ उहाँसँग अफिस जा त, छुट्टी नहुन्जेलसम्म एक मिनट छोड्ने होइन त्यहाँ।
होइन के गर्न खोजे के भुइँचम्पे तैँले? म त अफिसको पिउन हो क्या, हाकिम होइन। बस्ने ठाउँ छैन, कहाँ लिएर जानु मैले उनलाई?
तपाईँ विश्वासिलो मान्छे भइदिएको भए यसरी मान्छे पिसा लाउनु पर्थ्यो मैले? म प्रतिको विश्वास त गुमाइहाल्नु भयो तपाईँले।
ए बाबा, अब एकचोटिलाई गल्ती भयो भनेर माफ मागिसकेँ त मैले, कति कराइराखेँ कि भने क्या।
अरू कुरा केही थाहा छैन मलाई, भुलकुमारलाई साथमा लिएर जानु भनेपछि खुरुक्क लिएर जानु।
ल ल, ओए भुलकुमारे, हिँड हिँड, त मसँग हिँड।
यो भुत्नी, तैँले यो घरलाई कब्जा गर्न खोजे कि? म बाँचुन्जेल कल्पना पनि नगर।
आमा तपाईँ चुप लाग्नुहोस्। आफ्नो छोराले आफ्नो छोरी सम्मानको केटीसँग बिहे गरेर अमेरिका जान्छु भनेर पैसा उडाउँदा चाहिँ केही भन्नुहुन्न तपाईँले। मैले तलाउन खोज्दा हस्तक्षेप गर्नुहुन्छ। त्यही भएर मेरो श्रीमान तलाउने जिम्मा मेरो, यो विषयमा तपाईँ नबोलेकै जाति।
एकचोटि तेरी आमा आएर कुम्के थपथपाएकी थिए, भुइँमा न भाँडा पो भइछस् त। होइन, मेरो छोरो त यसैले जन्माए जस्तो पो गर्थे। हेर भुत्नी, मलाई हान्ने गोरु र जान्ने बुहारी फेटिकै मन पर्दैन।
तपाईँको यस्तै पाराले गर्दा हो तपाईँको छोराले मलाई छोड्छु भनेको।
छोडे त हुन्थ्यो नि, आनन्द हुन्थ्यो।
आमा यस्तै थिइन् अनि छोरा कुन सा गतिलो हुन्छ त?
के भनिस् रे भुत्नी?
केही होइन केही होइन, अहिले दिउँसो खाजा के खाने भनेको क्या।
ए भुलकुमारे, त मेरो पछि पछि नआइज क्या, जा घर जा।
हजुर। अँ, घर गएर भुइँचम्बा भाउजूको गाली खानु छ नि मलाई।
हे तेरिका, कस्तो कुरो नबुझ्या क्या तैँले? म पिउन हो क्या, पिउन। पिउनको छुट्टै बस्ने कोठा हुँदैन, अनि त मसँग गएर कहाँ बस्छस् त?
पिउनको काम भनेको त्यही चिया दिने, यताको फाइल उता, उताको फाइल यता ल्याउने त होला नि। त्यो काम म गरिहाल्छु नि, जाऊ।
ल यसले त मेरै पो जागिर खाइदिने कुरा गर्यो त। पर्दैन पर्दैन, त आउनु जा। दिनभरि कहाँ कहाँ जान मन लाग्छ जा, जे जे खान मन लाग्छ खा, अनि 5:30 बजे यहीँ आएर बस, म आएपछि तँलाई सँगै लिएर जाउँला। ल ल, कुरा बुझिस् नि?
हुन्छ हुन्छ ल, मलाई त सधैँ यस्तै काम भए हुन्छ, डुलेर खाने।
व्रत नकरा, भरे बेलुका ठिक्क 5:30 बजे यहीँ आएर बस्ने तँ। कुरा बुझिस् छैन?
हुन्छ हुन्छ, म जहाँ गएँ नि यहीँ आएर बस्छु 5:30 बजे।
म गएँ।
अब यसले के चाहिँ खाने होला?
हेलो, कता सवारी?
ए म अब यो घरमा बस्दा बस्दा छ नि डिप्रेसनै होला जस्तो भयो भने त्यही भएर यसो टोलमा एक चक्कर लगाएर आउँछु भनेर भने क्या।
टोलमा चक्कर लाउने बहानामा त्यही अस्तिको नखर मौलसँग रेस्टुरेन्टमा चक्कर लाउने होला होइन?
होइन होइन, त्योसँग त सबै सम्बन्ध हटाइसकेको छु मैले। यो फेसबुक मेसेन्जर सबबाट हटाइदिइसकेको छु के।
फेसबुक मेसेन्जरबाट हटाएर के गर्नु, मनबाट हटाउन सक्नु पर्यो नि।
ए म मनबाट पनि हटाइसकेको छु मैले, ल मनबाट पनि हटाइसकेको छु। तिम्रो भाइले छ नि जुन दिन त्यो किला भएको जुत्ता लगाउनु दियो त्यो बेलादेखि त जताततै तिम्रै भाइ मात्र देख्छु भने अहिले पनि तिम्रै भाइ मनमा एकदम आइरहेछ के।
मेरो त्यही एउटा भाइ नभएको भए नि तिमीले त मलाई दासै बनाएर राख्ने रहेछौ नि।
ए तेरिका, त्यस्तो नभन न तिमीले, जे भए पनि माया गरेर बिहे गरेर ल्याएको श्रीमती हो नि तिमी त।
बोली मिठो भएर के गर्नु, व्यवहार तितो छ तिम्रो।
ल ल भयो, म एकछिन डुलेर आउँछु है।
भनिदिएको छु नि फेरि मैले, त्यहाँ गएर केटीलाई भेट्ने होइन नि।
अँ भेट्दिनँ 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 भने हेत्तेरिका भेट्दिनँ क्या।
ल ल छिटो गएर आऊ।
ल
के हो तपाईँ खुट्टालाई? होइन, के सोचिरहनु भएको?
केही पनि होइन, केही पनि होइन।
हिजो अलि बढी चाहिँ त्यो गेडागुडी खाइदिएको, युरिक एसिड बढेछ भने।
अनि युरिक एसिड बढ्दा पनि खुट्टामा ब्यान्डेज लाउनु पर्छ त?
एकदमै दुख्यो के, त्यही भएर लाग्यो नि।
आज नयाँ केटीसँग यो बेमान अनारकलीको धुलाई पुगेन क्या यसलाई?
अनि यस्तो हुँदा हुँदै पनि मलाई भेट्न बोलाइरहनु पर्छ त?
एकछिन भेट्न मन लाग्यो क्या। तिम्रो यो अनुहार हेरिसकेपछि मेरो दुखाइ सब कम हुन्छ।
अहिले अनारकली भाउजूले देख्नुभयो भने मार्नु होला नि फेरि।
अनारकली होइन, त्यो अलिछिनी हो। त्यो अलिछिनी भित्रैदेखि राहु केतु सबै एकै ठाउँमा भएछ, कहिले शान्ति छैन मलाई। अब तिमीसँग यसरी एकछिन भेट्न पाउँदा त मलाई जिन्दगी जिएको जस्तो लाग्छ।
अरूलाई फुरुङ्ग पार्न त खुब जानेछ है तपाईँले।
बस यही हाँसोमा त म फिदा छु नि।
छे तपाईँ पनि।
हेलो,
रुपै मोहनी नारायण रुपै मोहनी, लड्के जवन करके नजर घायल बनाउने।
ओहो बेमान दाई, कहाँबाट सम्झिनु भयो आज?
म त सम्झिरहेको हुन्छु अनारकली भाउजू।
तपाईँले गीत गाए कि केही न केही अनर्थ हुन्छ? अस्ति पनि त्यस्तै भयो, आज नि नराम्रो खबर सुनाउन त फोन गरे होइन नि।
होइन होइन, कसैको रूपको वर्णन गर्नु पनि नराम्रो खबर हुन्छ। बरु एउटा खबर चाहिँ सुनाउनु नै छ, खबरी चाहिँ मलाई नभन्नु होला है। अनारकली भाउजू, त्यहाँ तपाईँ कहाँ अहिले वाइफाई छ?
एकछिन है। अँ, वाइफाई पनि छ, नेट पनि छ।
एउटा खबर पठाउँछु, राम्रोसँग हेर्नुहोस् है। हस्।
तिम्रो यो अनुहार हेरिसकेपछि मेरो दुखाइ सब कम हुन्छ।
अहिले अनारकली भाउजूले देख्नुभयो भने मार्नु होला नि फेरि।
अनारकली होइन, त्यो अलिछिनी हो। त्यो अलिछिनी भित्रैदेखि राहु केतु सबै एकै ठाउँमा भएछ, कहिले शान्ति छैन मलाई।
युके प्रसादजी, युके प्रसादजी,
के भयो, के भयो बेमान?
युके प्रसादजी, तपाईँले मलाई एउटा सहयोग गर्नु पर्यो।
कस्तो सहयोग?
अस्ति मेरो छोरीको स्कुटीले एउटा मान्छेलाई हान्दैछ, मान्छे मर्यो भनेर 40 लाख रुपियाँ क्षतिपूर्ति लियो। लास्टमा मान्छे त जिउँदै रहेछ। त्यो मान्छे पत्ता लगाएर त्यो 40 लाख रुपियाँ फिर्ता गर्नको लागि तपाईँले मलाई एउटा सहयोग गर्नु पर्यो।
त्यो क्षतिपूर्ति दिने बेला कागज गरेको छ?
ला छैन,
पुलिसमा रिपोर्ट त गरे होला नि।
ला त्यो पनि छैन त,
ओहो, त्यसो भए त्यो पैसा आउला जस्तो छैन मुठी बटारेर। अनि मान्छे कहाँको नि?
ला त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन?
अह,
हेत्तेरिका, अब त्यत्रो पैसा दिने बेला मलाई एकपल्ट सोध्नु पर्दैन। अब तिमीलाई त्यो पैसा आउला जस्तो चाहिँ छैन है, छैन छैन, आउला जस्तो छैन त्यो।
मेरो पैसा खान ठुलै गिरो लागे जस्तो छ हिगिक प्रसादजी, तर यो बेमानको पैसा खान त्यत्तिकै कहाँ सकिन्छ र?
खाएर बाँडफाँड गरिसके तिनीहरूले, तिमी चाहिँ कहाँ सकिन्छ र भन्छौ।
बाँडफाँड गर्यो भन्ने कुरा तपाईँलाई कसरी थाहा भयो?
अन्दाज क्या, अन्दाज, अन्दाज हुन्छ, अन्दाज अन्दाज। ल भन त, मैले तिमीलाई के सहयोग गर्नु पर्यो?
सबभन्दा पहिले त्यो स्कुटीबाट ठक्कर खाएर मर्यो भन्ने त्यो फटा छ नि, त्यो पत्ता लगाउनु पर्यो।
अँ अँ अँ
त्यो पत्ता लागेपछि चरादेखि टुप्पीसम्म त पत्ता लगाइहाल्छ नि।
कसले मेसेज पठायो फेरि? त्यही good morning, happy Saturday, happy Friday भनेर पठायो त होला नि। यस्तो मेसेज पठाएर हैरान गरिसक्यो भने मलाई। तिम्रो यो अनुहार हेरिसकेपछि मेरो दुखाइ सब कम हुन्छ।
अहिले अनारकली भाउजूले देख्नुभयो भने मार्नु होला नि फेरि।
अनारकली होइन, त्यो अलिछिनी हो। त्यो अलिछिनी भित्रैदेखि राहु केतु सबै एकै ठाउँमा भएछ, कहिले शान्ति छैन मलाई।
ए यो त यहीँको हो, हाम्रै हो। कसले पठाएको?
मैले पठाएको।
होइन भने तिमीलाई मलाई भेट्न नआऊ भनेर भने होइन भने मलाई किन भेट्न आइरहेको? तिम्रो र मेरो केही पनि सम्बन्ध छैन। म त खालि अनारकलीलाई मात्र माया गर्छु होइन? हामी दुईजनाको बिचमा तिमी पर्खाल बन्न नआऊ। तिमी जस्तो लाज पचेको केटी त आजसम्म भेटेको छैन मैले। तिमीले मलाई माया जालमा फसाउन खोजे होला होइन? मेरो मन मस्तिष्कभित्र अनारकली मात्र छ, थाहा छ कि छैन? बुझेछ कि छैन? होइन, तिमी यहाँबाट गइहाल, होइन गइहाल भने तिम्रो अनुहार पनि हेर्नु मन छैन मलाई।
ए भयो भयो, धेरै नाटक गर्नु पर्दैन। सेक्सपियरका सबै नाटकहरू पढाएको छु मैले पनि। केटीहरूलाई नभेट भन्दा भन्दा यसलाई भेट्यो होइन?
मैले भेटेँ होइन क्या, उसले चाहिँ मलाई भेटे हो क्या।
भयो, अबदेखि तिमी र मेरो भाइको बिचमा म आउँदिनँ। जे गर्छ भाइले गर्छ।
ए अनारकली पख नपख, यो कुरा चाहिँ छ नि तिम्रो भाइलाई नभन के। अब यस्तो गल्ती म आइन्दा कहिल्यै गर्दिनँ, उसँग कहिल्यै भेट्दिनँ के।
अनि श्रीमतीसँग यसरी रोइ कराइ गरेर डराउने मान्छे किन भेट्नु पर्यो नि मलाई?
हत्तेरीका कस्तो कुरा नबुझे तिमीले। हात्तीलाई छ नि, हात्तीलाई घाँसपात भन्दा पनि धान मन परे जस्तै हो के तिमी।
बा अनि तिमीलाई छोरा भएन भनेर लास्टै टेन्सन भएको थियो नि, त्यही भएर छोरा गेटअप।
ल ल ल ल, एउटा कुरा ध्यान दिएर सुन, हामीले त्यो ठगलाई चिन्दैन, अब तैँले चिन्छ, तँलाई त्यो ठगले चिन्छ भनेर हामीले तँलाई यो रूप दिएको। ल
के अचम्म कुरा गरे होला। अनि यो मैचा बाउचा बन्दैमा त्यो ठग फेला पर्छ त?
मा नहसाउ न, जुङ्गा झर्छ नि।
मेरो छैटौँ इन्द्रियले भन्छ आज त्यो मान्छे पक्कै फेला पर्छ, किनकि बिहानै बङ्गलामुखी माईको दर्शन गरेर आएको नि त मैले।
खुबै अस्ति पनि त्यही भन्थ्यो क्यारे, आज त सुन पाइन्छ भनेर अनुहारै नचिने गरेर गोबरले पोतेर आयो।
ए त्यो कुरो छोडिदियो। खै त त्यो हिकिक प्रसादलाई पनि मैले बोलाएको थिएँ यसो सहयोग गर्न, आउँदैन त, त्यसले सहयोग गर्ला जस्तो छैन। अँ मैचा, तिमी सडक पारी बस, हामी सडक पारी बस्छौँ है। त्यो मान्छे आउने बित्तिकै तिमीले सङ्केत गरिहाल, त्यसपछि जे गर्नु पर्ला अनि गरौँला।
बा त्यो मान्छे त लास्टै यङ छ नि, तिमीलाई बटरफ्लाई किक हानिदियो भने त तिमी ठाउँको ठाउँ थरै हुन्छ नि।
त्यसले बटरफ्लाई किक हाने, म त्यसलाई दिमागको किकले हानिदिन्छु। त्यत्तिकै 40 लाख त माया मार्न सक्दैन नि। ल ल ल जाउँ, ल ल ल जाउँ, खोज्न जाउँ।
ए आमा, त्यहाँ हेर्नु त।
ल यसलाई त शिशुपालसँग अफिस पठायो होइन र भने।
त्यही त, बुढाको पछि पछि जा भनेर पठाएको मान्छे यो त बरफ खाँदै पो हिँडिरहेछ त। पैसाको चलखेल गर्न खप्पिस बुढा, पक्का यसलाई घुस दिएको हुनुपर्छ।
अँ भन भाइ, तेरो भिनाजु त छोडेको साँडे भन्दा नि खत्तम भएर गयो। अस्तिको सजायले पुगेन जस्तो छ, अब फेरि के सजाय दिनु त भन। ए त्यस्तो सजाय पो दिने?
कस्तो सजाय दिने भने होला?
के रे आनाकानी गऱ्यो भने कानको जाली फुट्ने गरेर दिने? होइन त्यस्तो गर्दैन होला, ज्ञानी बच्चा जसरी मेचमा आरामले बसिरहेछ। ल ल भाइ, म सजाय दिएको भिडियो खिचेर पठाउँछु तँलाई। ए ल,
होइन के गर्नु लाग्यो तिमीले?
भाइले सजाय दिनु भनेको छ,
फेरि कस्तो सजाय?
अब त्यो त दिएपछि थाहा हुन्छ नि।
होइन, यो सिसी ल्याएर के गर्नु खोजे हो?
ए के गर्नु खोजे?
अँ
के गर्नु खोजे? ल अब त्यो ब्यान्डेज खोलेर यहाँ हिँड्ने। सुनेन मैले के भनेको?
यो पनि फुकाल्ने?
छिटो गर।
तैँले गर्दा मेरो जागिरै जाने भयो। भोलिदेखि त म पछि पछि अफिसमा उहाँ हाकिमहरूले त्यो मान्छे को हो किन ल्याएको भनेर मलाई हैरान पारे सोधेर। नआइज है भोलिदेखि त मसँग।
ए आइपुग्नु भयो?
आइपुगेँ।
अनि यो भुलकुमार तपाईँको साथमै थियो दिनभरि?
दिनभरि सँगै थियो नि। टोयलेट गए टोयलेटै जान्थ्यो, हाकिमको कोठामा भित्र गए भित्रै जान्थ्यो, बाहिर आए बाहिर आउँथ्यो। है है।
ओइ भुलकुमार हो कि होइन? के अघि बजारमा बरफ खाँदै हिँड्ने चाहिँ तेरो भूत?
लो झुट त पक्रिहाल्नु भयो नि भुइँचम्पा भाउजूले।
अब के जङ्गबहादुरकै नियम लागू गर्नुपर्ने भयो तपाईँमाथि? मैले आमालाई भनेर डाँडा घारे पूर्व लडाकु सबैलाई बोलाउनु पर्ने भयो होइन त मैले? अब
ए भुइँ चम्पे, मेरो जागिर धरापमा पर्छ भनेर मात्रै मैले यसलाई अफिस नलगाए हो क्या। दिनभरि म अफिसमै छु, नपत्यायो भने अफिसका अरूलाई सोधे भइहाल्यो नि।
अब भोलिदेखि एक एक घन्टाको फरकमा फोन गर्ने मलाई, कुरा बुझ्नुभयो नि?
एक एक घन्टामा मात्रै किन भुइँ चम्पे, भोलिदेखि आधा आधा घन्टामै फोन गर्नु परे पनि गर्छु।
जोइटिङले भनेको त हुतियार नै परेछ नि यो शिशुपाल।
आमा तपाईँ बिचमा नबोल्नुहोस्, यो उहाँ र म बिचको कुरा हो।
तेरो यो घरमा हैकम चल्दैन, आज त चुप लाएर बसे, भोलि देख्ली। यति बेलासम्म आउँदैन त खै।
तिमीहरूको बाउछोरीको ताल देखेर नि उठेकै लाग्छ कि मलाई। 3 करोड जनसङ्ख्याको त्यो महासागरमा त्यो एउटा कहाँबाट भेट्ने भनेको?
बेमान खै त
काम छ भनेर बाटो छेकेर किन ल्याउनु भएको तपाईँहरूले मलाई?
कामै भएर बोलाएको। बिजुली पाहुना आएको छ, यसो चिया नास्ता गराउनु पर्यो नि, जाऊ चिया नास्ता लिएर आउँछ है।
बेमान किन बोलाएको?
होइन, तपाईँहरू एक अर्कालाई चिन्नुहुन्छ क्या? निकै हेराहेर गर्नुभयो त।
चिन्दैन चिन्दैन, म कहाँ चिन्छु यसलाई, पहिलोचोटि देखेको मान्छेलाई मैले।
ल ल ठिक छ गिग प्रसादजी, तपाईँ आइहाल्नुभयो। यो मान्छे को हो म तपाईँलाई परिचय गराउँछु है। यो मान्छे त्यो हो जो हो मेरो छोरीको स्कुटीबाट ठक्कर खाएर मरेको थियो।
40 लाख रुपियाँ क्षतिपूर्ति पनि दिएको थियो, तर यो मान्छे जिउँदैछ।
छैन, मलाई कुनै स्कुटरले हानेको छैन।
हानेको छ कि छैन एकछिनपछि थाहा हुन्छ। ड्रेस चेन्ज गरेर आऊ त। तिमीहरूको गिरोहमा को को छन् ल भन् त? अनि त्यो 40 लाख रुपियाँमा कतिजनाले यसो डामसाई गर्यो तिमीले ल भन् त?
होइन, कुन 40 लाखको कुरा गर्नुभएको?
ए बेमान, तिमीले यो गलत मान्छेलाई उठाएर ल्याए जस्तो छ मुठी बटारेर।
अरूको आँखाले ढोका काला, मैचाको आँखाले ढोका खान सक्दैन।
ठिक भन्यो बा तिमीले। अँ पोल्दा पोल्दै उम्क्या ठुतो। चिनिस् मलाई? अस्तिको स्कुटरवाली।
वाह, चिनेन तिमीलाई स्कुटरले हान्ने मान्छे।
चिन्दैछ बा।
बेमान के गरिरहेको?
कस्तो झिङ्गा आएको कति धेरै झिङ्गा रहेछ यहाँ।
झिङ्गा फुटेर खाउ न। बेमान एकछिन यहाँ सही गर्न बोलाएको के के गरेर बस्छ। तिमीलाई स्कुटीले हान्ने यो हो कि होइन ल बक्त? हो कि होइन भनेको?
यसरी यो बग्दैन के बा? पुलिसले जसको यसको पेटलामा ड्याम ड्याम लोहोरोले हान न, सब उकाल्छ।
हो, त्यसै गर्नु पर्ला जस्तो।
बा
ल ल ल, यसलाई त हार्ट एट्याक भयो जस्तो छ। ए बेमान, कस्तो कमजोर मान्छे लिएर आएको यहाँ। तिम्रो आँगनमा मऱ्यो भने त तिमी सिधै जेल जान्छौ। म फोन गर्छु, म फोन गरिहाल्छु।
ए पोतो पनि
हेलो,
हिकी प्रसादजी, हिकी प्रसादजी, हिकी प्रसादजी,
के भयो?
मलाई बचाउनु।
के भयो, के भयो भने
हिकी प्रसादजी, मलाई बचाउनु।
भयो चाहिँ के?
त्यही मेरो छोरीको स्कुटीले हान्ने ठग। बिहान म हस्पिटल गएको, डाक्टरले त मर्यो भनेर घोषणा गर्यो। अब मलाई पुलिस केस लाग्छ होला हो। बेकारमा समातेर घर ल्याएँ नि मैले।
ख्याल ख्यालको हार्ट एट्याक गर भनेको बच्चालाई साँच्चीको हार्ट एट्याक भयो कि के हो? एकचोटि चेक गर्नु पर्यो। फोन त गइरहेछ, उठाउँदैन त।
कसरी उठाओस् त? तिम्रो भरौटेको फोन उठाउने दुईटै हात मैले बनाएको छु।
बा, आयु त लामो रहेछ तेरो बा। मेरो छोरीको स्कुटीले हान्दा पनि बच्यो, हार्ट एट्याक भएर पनि तिमी बच्यो, दुई दुईचोटि बच्यो भयो तिम्रो। आयु लामो रहेछ तिम्रो। हिकी प्रसादजी,
हजुर।
यो नाटकको नायिका तिम्रै हो भन्ने कुरो भोग्यो त यसले। त्यो 40 लाखको 7 दिनको ब्याज समेत गरेर मलाई दिने कि पुलिसमा रिपोर्ट गर्ने? ल ल ल ल, भो भो भो, यो नाटक गरेर बेहोस हुने पुरानो भइसक्यो, यो नाटक चल्दैन अब। छोरी, यो मेरो गनाउने मोजा एकचोटि फुकाल्नु भा।
छु बा। किन नि?
ल, यो ढल्ने बित्तिकै सुँघाउनु पर्छ यसलाई। कहाँ बेमान?
टेलिभिजन भित्र हेर्नुस् देशको चित्र, तल साना बैमान माथि ठुला बैमान, हाम्रो कुरा मान कि नमान छैन जमानीमा।
कतै कुर्सी ताना तान, कतै भाटा हानाहान, खल्ती भर्ने छ पहिचान, बेइमान भित्रको इमान जम्मा।